सब्स्क्राइब गर्नुहोस् ताजा खबर टिभीलाई अनि यो बेल आइकन थिचेर ताजा ताजा भिडियो पाउनुहोस् सबैभन्दा पहिले।
ल भाइहरू फेरि पनि भेट भयो
ल स्वागत छ
हजुर हजुर,
तपाईँहरूलाई।
पुण्य सर अनि हेमाजी।
धन्यवाद धन्यवाद।
हजुर,
के भयो त, भित्र जानुभयो होइन, के भन्नुभयो उहाँले?
यहाँ एसपीज्यूसँग भेटघाट भयो, मुकेश सिंहज्यूसँग। टेलिफोनमा उहाँले बोलाउनु भएको थियो आउनुहोस् भनेर, र उहाँहरूको भगीरथ प्रयत्न जारी छ। अर्को सहमतिको अर्को पक्ष छायाजीलाई बोलाउने र सहमति कार्यान्वयन गर्ने र त्यसलाई मिडियामा खुलेआम व्यक्त गर्ने भन्ने जुन अन्डरस्ट्यान्डिङ थियो, त्यो अन्डरस्ट्यान्डिङ कार्यान्वयन गर्नको लागि उहाँहरू पनि लागि पर्नु भएको छ। र आज सम्भव भएन, मोबाइल अफ हुने, सम्पर्कमा नआउने त्यस्तो स्थिति रहेको हुनाले हामी भोलि जसरी पनि उहाँलाई झिकाउँछौँ र झिकाएर त्यो सहमति कार्यान्वयन गराएरै छाड्छौँ भन्ने उहाँहरूको प्रतिबद्धता छ।
फर्स्ट आउनु।
र म पुण्य गौतमले पनि यो मामिलामा फड्के किनाराको साक्षी भएर हस्ताक्षर गरेको हुनाले, ल्याप्चे लगाएको हुनाले त्यो सहमतिको मसी सुक्न नदिने मेरो पनि दायित्व हो र त्यो सहमति कार्यान्वयन गराएर उहाँहरूको मेलमिलाप गराउने, उहाँहरूको जीवन शान्तिपूर्ण सुखमय बनाउने, छायाजी र हेमाजी दुवैको उज्जवल भविष्य सुनिश्चित गराउने, मेरा भान्जा भान्जी जस्ता यी बच्चा केटाकेटीको पनि राम्रो होस्, यो चिसोमा आउनु नपरोस् भन्ने मेरो पनि कामना हो।
विशेष गरी मैले हेमाजीलाई के सुन्न चाहेँ भनेर भन्दाखेरि दिन प्रतिदिन प्रहरी चौकी भनौँ न टेकुमा धाइरहनु भएको छ।
हजुर हजुर हजुर, मलाई एकदमै गाह्रो भइसकेको छ। अब एभ्री डे दुइटा बच्चा घिसियाएर यहाँ आउनु परिरहेको छ, जब कि जसले गल्ती गरेको छ उहाँ चाहिँ नआउने। अनि हामीले चाहिँ पटक पटक बोलाएर एकदमै दुःख दिइरहेको छ होइन उसले, किनकि प्रहरीहरूले चाहिँ अब हामीलाई धेरै नै सहयोग त गरिराख्नु भएको छैन। उहाँले चाहिँ ल्याएर चाहिँ माफी मगाउन, मिडिया सामु नै दुई शब्द बोल्न लगाउन चाहिँ उहाँको एकदमै धेरै सपोर्ट चाहिँ छ होइन। तर जो मान्छेले माफी माग्नुपर्ने त्यो मान्छे चाहिँ आज चाहिँ सम्पर्कविहीन रहेको, उहाँले नै सन्डे आउँछु भनेर भन्नुभएको थियो अरे यहाँ, तर आज चाहिँ उहाँको सम्पर्कविहीन, फोन नलाग्ने अवस्थामा छ। र यहाँ पनि म्याम जुन बेला हामीलाई छलफल गराएर बस्नुभएको म्याम पनि आज बिदामा बस्नुभएको कारणले गर्दाखेरि चाहिँ उहाँ सम्पर्क हुन सकेन र उहाँ बिदामा बस्नुभएको छ। भोलि चाहिँ उहाँलाई फर्स्ट आवरमै ल्याएर चाहिँ यहाँ माफी मगाउने भन्ने कुरा उहाँले हामीलाई भनिसक्नु भएको छ एसपी साहब मुकेश सिंहले। अनि अर्को कुरा, अब यदि भोलि उहाँ सम्पर्कविहीन फेरि पनि भइराख्नु भयो भने चाहिँ उहाँलाई कसरी हुन्छ खोज तलास गरेर प्रहरीको भ्यान पठाएर उठाएर ल्याएर भए पनि उहाँलाई मिडिया सामु सार्वजनिक रूपमा जुन सहमति थियो मिडिया सामु उहाँले आफूले गरेको जुन अभिव्यक्तिमा चाहिँ उहाँले दुई शब्द बोलेर माफी मागेर चाहिँ बल्ल उहाँसँग निष्कर्ष टुङ्गो लाग्नेछ भन्ने कुरा भएछ।
अब यस्तो हो, यो डेमोक्रेसी हो, डेमोक्रेसीमा घोक्राइ मुन्टाइ गर्ने, लछार पछार पार्ने कुरो भएन, सम्झाइ बुझाइ गर्ने हो। हामी गट्टा खेल्न आएका पनि होइनौँ, भाँडाकुटी खेल्न आएका पनि होइनौँ, हामी लप्पन छप्पन जान्दैनौँ, सिधा सिधा कुराकानी गर्छौँ। सहमतिको कार्यान्वयन स्पष्ट रूपमा होस् भन्ने हाम्रो मान्यता हो। अब हेर्नुहोस्, कुरा के छ भने यहाँ हामीले वास्तवमा केटाकेटीहरूको झुम्राको पुतली खेलाए जस्तो गरेर मुसा बिरालोको खेल खेल्ने कुनै सोख पनि पालेका छैनौँ र त्यो कार्यान्वयन गर्नको लागि मलाई लाग्छ यहाँको प्रशासन पनि बडो सिरियस छ, लागि परिरहेको छ, त्यसमा नो डाउट।
लागि परेको छ, किनकि उहाँहरू पनि त छलफलमा साँची त हुनुहुन्छ नि त होइन। छलफल गराउँदाखेरि त मैले त त्यत्तिकै एक्सक्युज त दिएको होइन त, उसले मिडिया सामु सार्वजनिक रूपमा आत्मआलोचना गर्छु भनेरै कारणले गर्दाखेरि चाहिँ मैले जुन गल्ती गरेको थिएँ त्यो कुरा अब सबै झुटो हो भन्ने कुरा त कागजमा त लेखिसक्नु भएको छ, साइनै गरिसक्नु भएको छ। तर मिडियामा पनि दुई शब्द चाहिँ उहाँले राखेर चाहिँ मैले गल्ती गरेको हुँ भन्ने कुरा चाहिँ उहाँले पब्लिकली रूपमा चाहिँ फ्ल्यास गरिदिनु नै पर्नेछ। किनकि मेरो त त्यहाँ बदनाम गरेको कुरा त दुनियाँ मान्छेले अहिले पनि भाइरल भएर हेरि नै राख्नु भएको छ। त्यो कुरा त उहाँले कागजमा गर्नुभयो, त्यो कुरा त उहाँले त देख्नु त भएको छैन। त्यस कारण चाहिँ उहाँले मिडियासम्म आएर उहाँले त्यो कुरा चाहिँ आत्मआलोचना गर्नैपर्छ, नत्र भने म त्यो चाहिँ मान्दिनँ। त्यसपछि के गर्नुपर्छ, भोलि पनि आएर उहाँले मिडिया सामु चाहिँ उहाँले आफूले गल्ती गरेको रियलाइज गर्नु भएन भने त्यसपछिको चाहिँ देखा जाए म के गर्नुपर्छ भन्ने कुरा मसँग छँदैछ।
हामीले सुनेका थियौँ कि हेमाजीले दुई बच्चा सँगसँगै आफू पनि आत्महत्या गर्न थाल्ने निर्णय गर्नुभयो भनेर सुनेका थियौँ, यो कतिको जायज हो?
हजुर, त्यो त अवश्य हो, एकदम 100%। किनकि अहिले पनि त्यो भिडियो डिलिट भएको छैन। मेरो त चरित्र त स्टिल अहिले पनि भइरहेको छ, भाइरल भइरहेको छु। जो कि इन्टरभ्यू लिने मान्छेले जो इन्टरभ्यू दिने मान्छेले त भनिसक्यो कि मैले गल्ती गरेँ भनेर कागजै गरिसक्यो, अहिले पनि इन्टरभ्यू दिने मान्छेले त हटाइदिनु भएको छैन। त्यसको लागि म जसले इन्टरभ्यू लिएको छ त्यसको नाम लेखेर पनि म सुसाइड गर्न तयार छु। म यो दुईटाको नाम लेखेर त सुसाइड गर्न तयार छु, यो बच्चा तिनैजना सहित।
प्रहरी प्रशासनमा आइराख्नु भएको छ, दिनदिनै यहाँ आइराख्नु भएको छ, के भन्नुभएको छ यो घटनाको बारेमा?
हजुर हजुर
जबकि आत्महत्यै गर्नु त आवश्यक पर्दैन थियो होला।
हजुर। अब तर त्यो मेरो त इज्जत त छैन त, मैले मुख देखाएर हिँड्नु पर्दैन, यी बालबच्चा पाल्नु पर्दैन, मैले जिन्दगी बिताउनु पर्दैन। मलाई दुनियाँको अगाडि नराम्रो बनाउने मान्छेलाई मैले यत्तिकै छोड्न सक्छु? छोड्ने कुरै हुँदैन, कुनै पनि हालतमा म छोड्दिनँ। यिनीहरूलाई चाहिँ म मिडिया सामु चाहिँ माफी मगाएरै छाड्छु, कुनै पनि हालतमा छोड्ने छैन। यसको लागि चाहिँ म लागि परि नै रहन्छु।
बहिनी, यो आत्महत्याको कुरा चाहिँ नगर्नु होला, सुसाइड गर्ने।
म एक्लै नै आएर यहाँ धर्नै दिन्छु।
तपाईँ नरुनी कराउने आत्महत्या गर्ने नगर्नुहोस्।
हिजो 48 घन्टे धर्ना दिएको थिएँ आज, तर आज पनि त झुटो साबित भइसकेको छौ। किन आएन त? यदि ऊ गल्ती थिएन भने यहाँ आउँथ्यो, आउनु पर्ने हो नि त, गल्ती थिएन भने किन आएन त? आज
यस्तो
आज पनि तपाईँहरूको
पनि किन आएन?
सहमतिप्रति
आएन आएन आएन, एकदम सम्पर्कविहीन, फोन सोन नलाग्ने
छायासँग सम्पर्क हुन सकेन?
अब अहिले त घाम पनि अस्ताइसकेको छ, छायाकै अवस्था छ, त्यस कारणले गर्दाखेरि अन्तिम अवस्थासम्म पनि उहाँहरूले पहल गरिरहनु भएको छ।
बनाएर
छायाजीलाई पनि म भन्न चाहन्छु, यो भिडियो हेरिरहनु भएको होला, छायाजी आइदिनुहोस्। म त तपाईँहरूको सहमति होस् भनेर पापड बेलेको मान्छे, धेरै भगीरथ प्रयत्न गरेको मान्छे। हामी गट्टा खेल्न आएका होइनौँ, हामी भाँडाकुटी खेल्न आएका होइनन्, झुम्राका पुतली होइनन् यी बच्चाहरू भनेका, र हामी कुनै मनोरञ्जन गर्न पनि आएका होइनौँ।
दिन्छु।
हामीलाई पनि यो जाडोमा कठ्याङ्ग्रिएर हुस्सुमा कक्रिएर हिँड्ने कुनै सोख छैन।
आउनु ल, आउनुहोस्, फोन हराउँछ मामुको, यहाँ ल्याऊ मामुको।
त्यसैले गर्दाखेरि तपाईँ आइदिनुहोस्। यो मुसा बिरालोको खेल धेरै भयो, मात्र केही थिएन के, सबै कुरो टुङ्गिसक्यो, हात्ती छिरेर पुच्छर मात्रै अड्क्यो। भएको के भने उहाँले सार्वजनिक रूपमा मिडिया सामु हो हाम्रो सहमति भएको हो भनेर कन्फेसन्स गरिदिए पुग्छ कि अरू केही पनि गर्नु पर्दैन।
यो कुरा त भोलि अदालतमा केस चलेको अवस्थामा त यहाँ कागज त कन्फर्म छ नि त, कागज गरेको कुरा कन्फर्म भइसकेको छ होइन। त्यस कारणले यहाँ कागजमा छ, तपाईँहरू आत्तिनु पर्दैन।
मैले
अदालती मामिलामा केस भएको खण्डमा तपाईँहरूको हस्ताक्षर भएको, उसले हस्ताक्षर गरेको कुरा यहाँ प्रमाण छँदैछ, तपाईँहरू आत्तिनु पर्दैन भन्ने समेत उहाँले एसपी साहबले हामीलाई सान्त्वना दिनुभएको छ। त्यही पनि म त सान्त्वनाले मान्नेवाला चाहिँ छैन। उहाँले मौखिक रूपमा आएर आत्मआलोचना गर्नैपर्छ मिडियाको सामु।
हजुर, अनि पुण्य दाइले त हिजो छायासँग कुरा गर्नुभएको थियो, उहाँले चाहिँ कस्तो खालको प्रतिक्रिया दिनुभयो त अस्तिको दिन?
हिजो होइन अस्ति, हिजो त सोनामजीसँग पनि कुराकानी भयो होइन।
हजुर हजुर हजुर, अस्तिको दिन कुरा गर्नुभएको थियो,
अस्ति अब उहाँले अलिकति आफ्नै प्रकारको जिद्दीपन देखाउनु हो। मैले भनेको के भने म कसैप्रति आसक्त अथवा अनुसक्त हुने र कसैप्रति पूर्वाग्रह राख्ने, कसैप्रति अनुराग राख्ने त्यस्तो खालको मान्छे होइन। म कतै ढल्किएको कोल्टिएको छैन, न्यायको पक्षमा छु, इन्साफको पक्षमा छु। तपाईँहरू दुवैको मिलापत्र गराउनको निम्ति मैले कम्ता मेहनत गरेको छैन। म त्यसलाई खेर जान दिनेवाला छैन। कर्कलाको पानी होइन हाम्रो वचन भनेको, पोखी जाने खालको। त्यस कारणले गर्दाखेरि केही गाह्रो छैन। यहाँ कुनै भारी नै बोक्नु पर्दैन, अनि त्यसपछि कसैले कुटो कोदालो नै गर्नु पर्दैन। मात्र कुरा के भने मिडियाको सामु एक मिनट ठिङ्ग उभिएर मिडियासँग फेस गरेर ल हाम्रो सहमति भयो, हामी खुसी राजी छौँ, हामीले पढी बाँची सुनाएका हौँ, फड्के किनाराको साक्षी यहीँ हुनुहुन्छ, आइन्दा यस्तो हुनेवाला छैन भनिदिएदेखि खेल खत्तम।
हेमाजीलाई एउटा कुरा सोध्न चाहेँ, जुन तपाईँको श्रीमा हामीले सुनेका थियौँ कि बच्चा चाहियो भनेर श्रीमानले पनि भन्नुभएको छ, यो कतिको जायज हो, कतिको सत्य कुरा हो?
हजुर, बच्चा श्रीमतीलाई घाँडो भयो त्यस्तो देख्नुभयो अरे उहाँले। यदि घाँडो भएको भए यसरी बच्चा मिडिया सामु त घिसाउँदै हिँडेर यसरी म दिनरात त दुःख कष्ट त गर्दिनँ थियो होला नि त। कुनै पनि आमालाई कहिले पनि आफ्नो बच्चा आफ्नो रगत कहिले घाँडो हुँदैन। त्यो उहाँको परिवारबाट उहाँ घाँडो हुनुहुन्छ होला, त्यो आफ्नो ठाउँमा छ, तर मेरो बच्चा मलाई कहिले पनि जीवनमा घाँडो हुँदैन। इभन मलाई मात्र नभएर कुनै पनि आमालाई घाँडो हुँदैन आफ्नो बच्चा। त्यो कुरा चाहिँ अब उहाँले आफू राम्रो बन्न र मिडियाको सामु र दुनियाँ सामुको लागि चाहिँ आफू एकदम दुधले धोएको हुन खोज्नु भएको त्यो सरासर झुटो हो। उहाँले पटक पटक बच्चा छोडियो भन्नुभएको छ। अदालतमा गएर हेर्नुहोस्, अथवा म तपाईँलाई मिडियामै लिएर आउनेछु कि उहाँले आफ्नो बच्चा आफूले जिम्मा लिएँ भनेर यो छोरा लिएर जानुभएको अदालतमा न्यायाधीशले उहाँलाई जिम्मा लगाउनु भएको थियो, तर यो बच्चा त मेरो हातमा छ त। त्यो कागज पनि म तपाईँलाई देखाउँछु। 2076 साल असार 21 गते मेरो छोरा हो, म जिम्मा लिन तयार छु भन्ने कागज गरेर लगेको बच्चा अहिले कसरी मेरो साथमा छ त? तपाईँ आफै बुझ्नुहोस् न।
जुन यसरी बच्चाहरूलाई भनौँ न बारम्बार चौकी
यसको बारे चाहिँ म अलिकति भन्छु, त्यसपछि प्रश्न राख्नु होला।
यो बच्चा मेरो हातमा कसरी छ त?
सुन्नु न,
कहाँ छोडेछ त? कहाँ फालेछ त यो बच्चा? उसले जिम्मा लिएर गएको बच्चा कसरी मेरो साथमा आयो त?
बारम्बार बच्चा
अहिले त मेरो काखमा छ नि त। उसले त बच्चा लिएर उसले केसम्म भन्छ भनेदेखिको यो बच्चा ओम हस्पिटल मेरो श्रीमानले फालेको छोरा।
कसरी आयो त तपाईँको हातमा त्यो पनि भनिदिनुहोस् न।
अदालतले श्रीमानलाई तिमी घाँस पनि दिँदैन, बाँस पनि दिँदैन, बुढीलाई केही पनि गर्दैन, कुनै पनि दायित्व पुरा गर्दैन, तिम्रो बच्चा तिमीले जिम्मा लिनुपर्छ, लगेर पाल्नुपर्छ, बुढीले कमाएर आफ्नो बच्चाहरू पाल्नुपर्छ, काम गर्न जानुपर्छ। दुइटै बच्चा बोकेर श्रीमतीले त यसरी दुःख गर्न सक्दैन, यसरी अदालत धाइराख्न सक्दैन। त्यही पनि उसैको मुद्दा घरबाट निकालेको छ, उसैको मुद्दा खेप्नु परेको छ होइन। चार चारवटा मुद्दा, दुई दुईवटा बच्चा घिसारेर मैले पूर्व र मुद्दा खेप्नु परेको छ। त्यस कारण धेरै गाह्रो भएको कारणले चाहिँ न्यायाधीशले उसलाई बच्चा जिम्मा लगाएको थियो होइन।
त्यो मोबाइल
बच्चा जिम्मा लगाइसकेको बच्चा पनि कसरी आज त असार 31 गते 2076 साल असार 31 गते यो बच्चा उसले कागज गरेर लगेको प्रमाण चाहिँ म तपाईँहरूलाई भोलि मिडिया सामुन्ने प्रश्न देखाउनेछु। उसले जिम्मा लिएर गएको बच्चा कसरी यो हातमा आइपुग्यो होइन त? उहाँले झुटको खेती त कति गरिराख्नु भएको छ, पटक पटक हिमालय छोडेर भनेको छ, कहिले पनि छोडेको छैन मेरो बच्चा क्या। मेरो बच्चा सदाभर सँगै साथसाथै दौडिरहेको छ, जहाँ खाए त्यहीँ हिँडिरहेको छन्, जहाँ बास बस्यो त्यहीँ। उसले त बास पनि देखेको छैन, घाँस पनि देखेको छैन, इभन त्यो कोठा मेरै होइन भनेर झुटको खेती त गरिराखेको छ। त्यो कुरा त प्रश्न प्रमाणमा देखिसक्नु भएको छ। ऊ त काठमाडौँ छैन भनेको छ, पटक पटक महानगरपालिकामा आएर कागज गरेको प्रमाण पनि म तपाईँलाई प्रश्न देखाउँछु। म त बाहिर काममा छु भनेको छ, ऊ त कुनै पनि काम गर्दैन, ऊ त कुनै उसको जब पेसा केही छैन त्यस्तो। ऊ भनेको गुन्डा हो, गुन्डाको पेसा गरेर हिँड्ने, दुई नम्बर ठगी धन्दा गर्दै हिँड्ने मेरो श्रीमान चाहिँ पहिला त्यस्तो पेसेवर केटा हो के। उसको प्रमाणहरू के पेसा गर्दछ भन्ने कुरा तपाईँहरू पनि खोजी खनतलासी गरेर ल्याइदिनुहोस् न।
यदि बच्चा लिन आयो भने के गर्नुहुन्छ?
हजुर, कसरी दिन्छ? अर्काले गुमुतबाट चोखो बनाइदिइसकेपछि त्यसरी दिन सक्छु होला त म? मेरो रगत कहिले पनि त्यो रेपिस्टको घरमा मेरो छोरा र छोरी जानेवाला छैन क्या। त्यो घर भनेको एकदम रेपिस्टको फ्यामिली हो के।
यसमा चाहिँ म अलिकति भन्छु, किनभने
मेरो छोरीलाई रेपिस्ट हुनबाट जोगाउँछु कि।
हजुर यहाँ अब हिजो वास्तवमा त्यो ग्रिन सिटी हस्पिटलमा हामी गएका थियौँ। गइसकेपछि त्यहाँ पिएचडी बाबा भन्ने एकजना पीडित मान्छे स्किजोफ्रेनियाबाट पीडित हुनुहुँदो रहेछ। सित्तैमा उपचार गरिदियो हस्पिटलले, डिस्चार्ज गरेर बिदाई गर्ने बेलामा हामीलाई पनि अतिथिको रूपमा ढाकेको थियो। उहाँले पनि 5000, मैले पनि आनासुकी मानामुठी जे गरेर हुन्छ, अब सितो भएर घैला भर्ने भन्छन्, घाँस काटेर 5-5 हजार रुपियाँ 10,000 रुपियाँ दिइयो। त्यसपछि हामी माथि जाँदै थियौँ, मिडियाका साथीहरूले बातचित गर्नु पर्यो भन्नुभयो। त्यही बेलामा ठ्याक्कै फोन आयो सोनामजीको।
ठिक बेलामा
सोनामजीले के भन्नुभयो भने मलाई पनि मेरो बच्चा सन्तानको धेरै माया लाग्छ, म जिम्मेवारी बोध गर्न चाहन्छु, असल पिता बन्न चाहन्छु, होइन?
माया लागेर त होला नि ओम हस्पिटलले छोरा फालिदिनु भयो, छोरी जन्मिने बेलामा बेहोस पारेर कुटेर चाहिँ कोठाभित्र बाहिर चाबी लाएर बन्द गरेर हिँड्नुभयो।
ठिक छ, त्यो तपाईँले भन्नुभएको छ बहिनी।
त्यो त प्रमाणहरू त अदालतको फैसला पेपरमा सर्लक्क लेखेको कुरा त म तपाईँलाई प्रश्न देखाउनेछु नि।
अनि त्यसैले म बच्चा आफ्नो गोदमा लिन चाहन्छु भनेर भन्नुभयो। पछि उहाँले आफ्नो स्पष्टोक्ति दिइसक्नु भएको छ। अब मैले के भने तपाईँहरू श्रीमान श्रीमती मिल्नुहोस्, बच्चाको मात्रै कुरा छैन, तपाईँहरू एउटै रथको दुई पाङ्रा हो, तपाईँहरू भनेको नदीको दुई किनार हुनु हुँदैन। यद्यपि मैले घाँटीका नसा फुलाएर यो कुरा भनिरहँदा घाँटी सुकेको छ हो।
उहाँले फेरि बच्चा मात्र जिम्मा लिने, दुईवटा बच्चा अनि बुढी चाहिँ जिम्मा लिने, उहाँले बिहा गरेको श्रीमती चाहिँ कसले जिम्मा लिने त?
त्यसकारण तपाईँ
म कहाँ जाने? बच्चा चाहिँ उहाँले लाने, म चाहिँ कहाँ जाने?
मैले उहाँलाई के भने मेरो लागि त उहाँ भाइटिका लगाउन योग्य बहिनी हुनुहुन्छ, यत्रा तामाका मुना जस्ता कलिला रहर लाग्दा हेर्दै पनि अत्यन्तै सुन्दर नानी बाबुहरू छन्। तपाईँले जिम्मेवारी लिइसकेपछि आफ्नो धर्मपत्नीलाई पनि गोद लिनुहोस् अनि त्यसपछि स्याहार सङ्घार गर्नुहोस्, तपाईँहरू अगाडि बढ्नुहोस्। एकले थुकीमा सुकी, सयले थुकीमा नदी भन्छ, मिलेर अगाडि बढ्नुपर्छ। तपाईँहरूलाई होस्टेमा हैँसे गर्नको निम्ति हामी तयार छौँ भनिसकेपछि ल कुरा गरौँ भन्नुभयो। म त के भन्छु भने उहाँहरू दुईजनालाई राखेर यदि राउन्ड टेबल संवाद गर्नुपर्छ भने पनि पुण्य गौतमले त्यसको चाजोपाजो गर्नेछ। र यो पुण्य गौतम जबसम्म यो कुरा किनारा लाग्दैन, खास गरी यहाँको कुरा, किनभने मैले पनि त्यसको वान अफ this signature म्यानको हिसाबले मैले पनि सिग्नेचर गरेको हुनाले मैले पनि त्यो दायित्व वहन गर्छु। र मलाई जहाँसम्म लाग्छ यहाँको पहल अनुसार त्यो कार्यान्वयन चाँडै हुन्छ। भोलि जसरी पनि फर्स्ट आवरमा
फर्स्ट आवरमा हामीलाई ल्याएर चाहिँ उसलाई फर्स्ट आवरमा ल्याएर चाहिँ हामीलाई बोलाउने भन्ने कुरा
होइन छायाजीले त्यो सहमति गरेको कार्यान्वयन गर्नुहुन्छ, बाहिर आएर उहाँले त्यो कुरा स्पष्ट गर्नुहुन्छ।
जस्तै तपाईँले सहयोग पनि हेमा,
गर्नुहुन्छ नि, गर्नै पर्यो। त्यो त छलफल गर्दा उहाँले त्यही मिडियामा बोल्छु भन्ने शब्द दिनुभएको कारणले त मैले विश्वास गरेर मैले उहाँलाई कागज गरेको हो। तर त्यो कुरा त उल्लङ्घन गरेर हिँडिदिनु भयो। त्यसकारण म यसको विरुद्धमा चाहिँ एक्लै भए पनि यहाँ धरना बस्छु। उसले माफी नमागेसम्म यो प्रहरी चौकी चाहिँ म धाइरहनेछु।
ल अहिलेलाई यति गरौँ,
जस्तो हेमाजी, मैले थोरै सोधेँ, जस्तो तपाईँ एसपी साहबले बोलाउनु भयो भन्नुभयो, एसपी साहबले बोलाइसकेपछि तपाईँहरू दुईजना मात्रै आउनुभयो, तर उहाँहरूले छायालाई बोलाउने प्रयास चाहिँ गर्नु भएन।
हजुर, म सम्पर्कविहीन, उहाँको धेरै कल
होइन प्रयास नगरेको होइन, प्रयास गरेको,
तर उहाँ तपाईँलाई मात्रै एक्लै बोलाउनुले के अर्थ राख्छ र?
गर्नुभयो र सम्पर्कविहीन
तपाईँ सहमति भनेको त दुईजनालाई बोलाएरै हुनुपर्ने होइन?
होइन, मतलब नआत्तिनुहोस्, तपाईँहरू धैर्यता राख्नुहोस्।
सम्झाइ बुझाइ गरेर बोलाएको
हामी सकेसम्म उहाँलाई जसरी पनि उपस्थित गराएर चाहिँ,
त्यतिको लागि मात्रै बोलाउनु भएको थियो या त्योभन्दा केही विशेष अरू केही कारणले पनि बोलाउनु भएको थियो?
होइन। उहाँहरूले छायाजीलाई पनि बोलाएर ल्याउनको लागि त्यो गरेको हो। अब त्यो प्रयत्न आज सफल भएन, भोलि सफल होला।
तर
भनेपछि
तपाईँलाई यो प्रहरी चौकीमा बच्चा ल्याएर आउँदाखेरि चाहिँ कतिको सहज भइरहेको छ?
त्यो त तपाईँहरूले प्रत्यक्ष देखिरहनु छ, तपाईँहरूले बोकेर हिँड्नु परेको छ, मैले एक्लै त दुई दुईवटा बच्चा त बोकेर हिँड्नु सक्दिनँ। तपाईँहरूकै सहयोग र साथले गर्दाखेरि पनि म यहाँ आउनसम्म जे होस् अलिअलि सहयोग पाएको छु, जे होस् दाईको सहयोग।
जुन धेरै दर्शकले पनि भन्नुभएको छ कि अलिकति बच्चाको बढी ख्याल राख्नुहोस् पनि भन्नुभएको छ र तपाईँको जुन सहयोग गरेको थियो हजुरले त्यो लिनु भएन, के कारण लिनु भएन?
त्यो त म आमा हो, त्यो कुरा आमालाई सिकाइराख्नु पनि पर्दैन होला होइन, त्यो सबैले बुझ्नुहुन्छ। मेरो छोराछोरी मैले कसरी टेक केयर गरेको छु भन्ने कुरा मलाई थाहा छ, किनकि दुई दुईवटा अपरेसन गरेको, 18 महिनामा दुईवटा अपरेसन गरेर दुई दुईवटा बच्चा बोकेर अगाडि पछाडि झुन्ड्याएर हिँड्नु परेको छ। जबकि मेरो बच्चा हेर्ने मान्छे छैन, घर न घाटको छु, बास न गाँसको अवस्था छ। अब कहाँ राखेर आउने त यो बच्चा, कसलाई छोडेर आउने त, कसले हेरिदिन्छ त्यो बच्चा?
ओल्लो तिर्न पल्लो घाटको स्थिति छ, हलो न धुरीको पल्लो,
इभन आफ्नै बाउले बास नदिएको, घरबाट निकालेको बच्चालाई कसले बास दिन्छ? एक रात बास तपाईँहरूले लगेर राख्न सक्नुहुन्छ हामीलाई? ती तिनजनालाई, त्यो पनि एकजनालाई र तिनजनालाई, एक छाक होइन दुई छाक होइन, ती 3 वर्षसम्म कसरी हामीले छाक टार्यो होला? त्यो कुरा त म आफै पीडित हुँ, मलाई मात्र थाहा छ मेरो मनको कुरा।
जुन सहयोग पनि आएको थियो त्यो पनि लिनु भएन भन्ने कुरा आएको छ, यसको बारेमा पनि अलिकति प्रश्न गरिदिनुहोस्।
अब कति धेरै मान्छेहरूले मलाई सहयोग पठाएको पठाएको गर्नुभएको छ। म अहिले कस्तो भने धेरैले मलाई फोन गर्नुहुन्छ, म उठाउनै सक्दिनँ कि, म आफै अस्वस्थ पनि छु, बच्चा हेर्नुपर्छ, आएको फोन पनि उठाएर मैले सहयोग लिन सकेको छैन।
भ्याइ नभ्याइ छ, बच्चा हेर्नु कि स्वास्थ्यको ख्याल गर्नु कि।
कोही त बिहान दुई दुईजना घरैमा फोन नउठाएकोले सोध्दै खोज्दै सोध्दै खोज्दै आएर घरैमा आएर दिनुभयो। मैले फोनै उठाइदिनँ भनेर घरैभित्र टोल छरछिमेकीलाई सोधेर आइदिनु भयो बिहान दुईजना मान्छेहरू चाहिँ, त्यो उहाँ चाहिँ कला राई भन्ने कहाँ दिङ्लाको भन्नुभयो दुईजना, भोजपुर दिङ्लाको कला राईज्यूले चाहिँ मलाई जय बागेश्वरीबाट चाहिँ 7,755 रुपियाँ र केही खाद्यान्नको सामानहरू, अनि एकजना कि उसले आज युकेबाट 15,000 पनि पाएको छु मैले, एकजना शेर्पा भरे त्यो नाम प्रश्न गर्नेछु, अघि भर्खर मैले रिसिभ गरेँ है।
दिङ्ला भोजपुर, भोजपुर त्यो तपाईँले सबै टिपेर राख्नु होला, सबै सार्वजनिक गर्नुपर्छ, पाइ पाइ पैसाको हिसाब राख्नुपर्छ।
आफूलाई पठाएको पैसा पनि मैले रिसिभ गर्न सकेको छैन कि म बच्चाको टेक केयरको लागि चाहिँ व्यस्त हुन्छु होइन। दुई दुईवटा बच्चालाई मैले बिहानदेखिको होइन रेडी गरेर ल्याएर आउनुपर्छ, त्यति सजिलो छैन। मेरो ठाउँमा, म बसेको ठाउँमा गाडीको सुविधाहरू छैन। मैले धेरै 15 मिनट जस्तो बाटोमा रोडमा निस्किएर बच्चाहरू बोकेर अगाडि पछाडि बोकेर ल्याएर चाहिँ बस चढेर यहाँसम्म आउनलाई त्यति सजिलो छैन। मुखले भने जस्तो जसरी सजिलो यहाँ आइपुगेको देख्नुहुन्छ त्यो पक्कै पनि मलाई सहज चाहिँ छैन।
जस्तो हेमाजी, तपाईँको त यो छायाको मुद्दा त एउटा भइ नै हाल्यो, त्यसपछि तपाईँको श्रीमानसँगको मुद्दा पनि चलिराखेको छ, त्यो के कुन अवस्थामा पुगिराखेको छ? अब 2-4 दिनपछि यो सकिन्छ र म त्यसपछि श्रीमानको प्रक्रियामा जान्छु भन्नुभएको थियो अस्ति, त्यो कहाँसम्म बढ्यो अगाडि?
हजुर, त्यो मुद्दाहरू चाहिँ सबै श्रीमानले हाल्नुपर्ने हो। चारवटा मुद्दा मैले जितेको कारणले चाहिँ मैले हाल्नुपर्ने चाहिँ मलाई चाहिँ मेरो फैसला चित्त बुझेको छ होइन। अब चारवटा मेरो पक्षमा फैसला भइसकेको छ, ऊ निर्दोष त साबित भइसकेको छ नि त, फटा भन्ने कुरा त प्रुफ भइसक्यो नि त, उसलाई त कैद फैसला पनि गरेको थियो नि त, ऊ अपराधी हो भन्ने कुरा त हामीलाई गर्भवती अवस्थामा मेरो छोरा 1 महिनाको पेटभित्र हुँदाखेरि घर निकाला गरेको, कुटपिट गरेको प्रमाणहरू प्रशस्त थिए। अब उहाँ त पीडित बनेर धरानमा बसेको भनेर झुटो ठेगानामा मुद्दा हालेर पनि उहाँले त न्याय त पाउनु भएन। उहाँले त अब यस्तो मुद्दा त 7 वर्ष 7 जुनी खेपी नै रहनुहुन्छ भन्ने अठोट गर्नुभएको छ। इभन उसको भाइले अर्जुन शेर्पा भन्ने छ, त्यसले त मेरो दाइ मऱ्यो भने पनि अथवा कतै गयो भने पनि म योसँग मुद्दा लडिरहन्छु भने चाहिँ हेरौँला, म मरे पनि मलाई मारे पनि अथवा मेरो बुढाहरू त मलाई मार्नप्रति एकदम लागि परिराख्नु भएको छ, उहाँको भाइले पनि मलाई मार्नलाई खोजेको भन्ने कुरा प्रष्टै म तपाईँहरूलाई प्रुफ देखाइदिन सक्छु। म मऱ्यो भने मेरो कोठामा आएर हेरिदिनुहोस्, मेरो मोबाइलमा एभ्रिथिङ कल रेकर्डदेखिको मेरो 11-12 वर्ष भयो मेरो सिम एउटै चलाएको, उहाँले कति मानसिक यातना, शारीरिक यातना, कति टर्चर, मेन्टली हेरेसमेन्ट कति गर्नुभएको छ भन्ने कुरा चाहिँ मोबाइलबाट र कल डिटेल्स हेर्नु भने प्रशस्तै पाउनुहुनेछ।
आइहाल्नु भइसक्यो, यहाँ शीतलपुर आइसक्यो,
कसको कारणले मैले आत्महत्या गरेँ, कसरी सुसाइड गरेँ, किन गरेँ, के कारणले गरेँ भनेर मलाई त्यति धेरै मेन्टली हेरेसमेन्ट भएको छ। त्यो चाहिँ अब मलाई केही भएको अवस्थामा मेरो प्रमाणहरू निकाल्न धेरै सजिलो छ र कसले गरेको भन्ने कुराहरू पनि त्यो पुष्टि हुनेछ।
हो र? आउनु न, यहाँ चिया खाँदै बस्छु,
हजुर, अब अस्तिले पुण्य सरले चाहिँ तपाईँहरू दुईजनाको सोनामजी र तपाईँको चाहिँ अब रिलेसन चाहिँ बनाइदिने, अब सँगै बस्ने वातावरण मिलाउने भन्ने कुरा गरिरहनु भएको थियो होइन। यदि सोनामजीले यो कुरालाई स्वीकार्नु भयो भने अब तपाईँहरूको त यति धेरै लफडा भइरहेछ, तपाईँको साइडबाट तपाईँ चाहिँ बस्न चाहनुहुन्छ कि हुँदैन?
मैले त बस्नको लागि घर परिवार राम्रो सम्बन्ध होस् भन्नको लागि त यत्तिकै न्यायिक लडाइँ लडेको लडेको छु नि, लडेर त ती 3 वर्ष मुद्दा जितेर ती 3 वर्ष मुद्दा खेपेर 4वटा मुद्दा त जिते त सकेँ थिएँ, तर पनि त व्यावहारिक रूपमा त उहाँले त दायित्व कर्तव्य पुरा त गर्नुभएको छैन। पैसा दिनु मात्र त दायित्व पुरा गर्नु होइन त, बच्चा हेर्नुभएको छ, स्याहार्नु भएको छ, गुमुत धुनुभएको छ, अहिलेसम्म केटीलाई लिएर बोकेर हिँड्न उहाँले सक्नुहुने, हामी पैदल हिँडेर अदालत धाउने बनाइदिनु भएको छ। त्यो कुरा त तपाईँहरूले प्रष्टै देख्नुभएको छ। उहाँ पीडित भएको भए त आउनु पऱ्यो नि त, किन आउनुहुन्छ? यदि पीडित हुनुभएको भए उहाँ त गङ्गाजीलाई के भन्छ, म पीडित हुँ भन्छ, के छ त पीडित भएको प्रमाण? यदि पीडित भएको भए त उहाँको पक्षमा न्याय पाउनुपर्ने हो नि त, फैसला हुनुपर्ने हो नि त, खै त फैसला?
मेरै पक्षमा भयो त। उहाँ त यस्तो झुटको खिचो त धेरै गर्नुहुन्छ, उहाँ अपराधी हो, हामीलाई मार्ने प्रयास गर्ने मान्छे कसरी हुन्छ?
हेलो,
उहाँले यत्तिकै मुद्दा लगाएर चाहिँ दुःख दिएर चाहिँ मुद्दै मुद्दाले गलाएर यसलाई किक आउट गर्छु भन्ने सोच हो।
यहीँ के को परिसरमा
त्यो कदापि म बाँचुन्जेलसम्म चाहिँ उहाँसँग चाहिँ उसको छाला निचेर र हड्डी घोटेर भए पनि म लड्ने रहेछु।
सबैजनाहरू भएको छ, उभिएर आइहाल्नु न हामी चिया। ल साथीहरू, स्याट सिरेटो आएको छ साँझको बेला, दुःख पाउनुभयो, हस् धन्यवाद, नमस्कार।
हस्, धन्यवाद।
ल धन्यवाद।